विदेशबाट नेपाल आउनुभएका श्रीमान उहाँ एक महिना घरमा बसेपछि जागिर खानको लागि काठमाडौँ जान्छु भनेर तपाईँहरूको बिच सहमति नै भएको थियो।
हजुर जान्छु भनेर भन्नुभएको थियो।
हराएको भन्ने एउटा बेपत्ता हुनुभयो भन्ने केही उनी लागेन कि के थियो?
त्यस्तो आउनुहुन्छ भन्ने भयो नि त घरमा।
ए घरमा आउनुहुन्छ होला भनेर तपाईँले
हजुर, जागिर खान जानुभएको आउनुहुन्छ भन्ने भयो नि त। नम्बर नै लागेको छैन, त्यो जो नम्बर थियो त्यो अफ छ।
मोबाइल अफ छ।
हजुर, थिएन।
खास घरबाट जाने बेला के के लिएर जानुभएको थियो?
घरबाट जाँदा एउटा झोला छ, एउटा ब्ल्याङ्केट लिएर जानुभयो, आफै लिएर आएको, त्यति नै हो।
हजुर, त्यति लिएर अब म ल जागिर खान जान्छु भनेर उहाँ काठमाडौँ जानुभएको थियो।
हजुर, जागिर खान जान्छु। हजुर,
अनि जागिर पाइसक्नु भएको थियो अरे?
म काठमाडौँमा जागिर खान्छु भनेर जानुभएको थियो।
अनि अहिलेसम्म पनि तपाईँहरूलाई केही सम्पर्क गर्नु भएन है? तपाईँहरूसँग राम्रै सम्बन्ध थियो? मम्मीहरू बाबाहरूसँग राम्रै सम्बन्ध थियो?
अहिले नै हो सम्पर्कविहीन हुनुभएको खबर, केही नगरी बस्नु।
भनेपछि तपाईँहरूसँग त्यस्तो केही मनमुटाव भएर झगडा भएर त्यस्तो त केही कि त्यसबारे खासै तपाईँ खासै उ भएन।
खासै त्यस्तो केही नै भएको छैन। घर आउनुहुन्छ भन्ने भयो नि त, हाम्रो त अब जागिर खान जानुभयो, अब आउनुहुन्छ सम्पर्क हुन्छ भन्ने भयो नि त।
नमस्कार, म प्रदीप भूषाल, तपाईँलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईँहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। विदेशबाट नेपाल आउनुभएका श्रीमान उहाँ एक महिना घरमा बसेपछि सम्पर्कविहीन हुनुभएको छ। आखिर उहाँ कहाँ जानुभयो त भनेर उहाँका श्रीमती छोरी आज हामीमाझ मिडियामा हुनुहुन्छ। कार्यक्रमलाई कति पनि ढिलो नगरिकन हामी सिधै सुरु गर्न चाहन्छौँ। तपाईँको शुभ नाम?
शोभा भुजेल।
शोभा भुजेल हुनुहुन्छ। जुन तपाईँको श्रीमान अहिले यतिखेर बेपत्ता हुनुभएको छ, खास बेपत्ता हुनुभएको कति महिना भयो?
5 महिना
5 महिनादेखि उहाँ सम्पर्कविहीन हुनुहुन्छ तपाईँहरूसँग।
सम्पर्क। हजुर
उहाँ विदेशबाट आउनुभएको थियो, आएपछि 15 दिन क्वारेन्टाइनमा बस्नुभयो,
हजुर, 15 दिन घरमा।
15 दिन घरमा बस्नुभयो, अनि उहाँ चाहिँ नि त्यसपछि घरबाट सम्पर्कविहीन हुनुभयो। खास कहाँ जान्छु भनेर जानुभएको थियो उहाँ?
काठमाडौँ जान्छु भनेर जानुभएको जागिर खानको लागि।
जागिर खानको लागि काठमाडौँ जान्छु भनेर तपाईँहरूको बिच सहमति नै भएको थियो।
हजुर, जान्छु भनेर भन्नुभएको थियो, भनेर जानुभएको जाँदा चाहिँ
तपाईँहरूसँग केही झगडा भएर त्यस्तो ऊ भएको त होइन?
त्यस्तो खासै नराम्रो केही पनि भएको छैन घरमा त।
उहाँ चाहिँ नि जब काठमाडौँ जागिर खान जान्छु भन्ने बेलामा एक्लै जानुभएको थियो?
हजुर, एक्लै जानुभयो घरबाट,
खास विदेशबाट त उहाँ छुट्टीमा आउनुभएको थियो कि के थियो?
अब नजाने गरी आउनुभएको त्यो ठाउँमा चाहिँ।
नजाने गरी आउनुभएको थियो। अनि जब सम्पर्कविहीन हुनुभयो 6 महिना भयो, तपाईँले पहिले नि यस्तो केही प्रोसेसहरू चाल्नु भएन? कहीँ कहीँ जानुभयो होला कि तपाईँलाई हराएको भन्ने एउटा बेपत्ता हुनुभयो भन्ने केही उनी लागेन कि के थियो?
खै त्यस्तो आउनुहुन्छ भन्ने भयो नि त घरमा।
ए घरमा आउनुहुन्छ होला भनेर तपाईँले
हजुर, जागिर खान जानुभएको आउनुहुन्छ भन्ने भयो नि त।
कुनै उ नै गर्नु भएन होइन?
हजुर
पुलिस केसहरू नि गर्नुभयो पुलिसहरूमा नि,
हजुर, 1 महिना भयो गरेको, खै आजसम्म केही थाहा छैन मलाई।
तर त्यस्तो केही अचम्म पत्ता लागेन। अनि उहाँले त अब मोबाइलहरू पनि चलाउनुहुन्छ होला, मोबाइलहरूमा केही फोन कन्ट्याक्टहरू गर्नुभयो भने तपाईँले?
नम्बर नै लागेको छैन, त्यो जो नम्बर थियो त्यो अफ छ।
मोबाइल अफ छ।
हजुर,
अनि उहाँको त तपाईँहरूसँग नि नम्बर थियो होला, तपाईँहरूको पनि नम्बर थियो होला नि उहाँसँग?
घर अब घरको नम्बर त हुन्छ नि, हो नम्बर त छ तर सम्पर्कै छैन।
छ। तर आखिर के कारणले सम्पर्कविहीन हुनुभयो होला त जस्तो लाग्छ तपाईँलाई?
खै त्यस्तो खासै केही थिएन।
खास घरबाट जाने बेला के के लिएर जानुभएको थियो?
घरबाट जाँदा एउटा झोला छ, एउटा ब्ल्याङ्केट लिएर जानुभयो, आफै लिएर आएको, त्यति नै हो।
हजुर, त्यति लिएर अब म ल जागिर खान जान्छु भनेर उहाँ काठमाडौँ जानुभएको थियो।
हजुर, जागिर खान जान्छु। हजुर,
अनि जागिर पाइसक्नु भएको थियो अरे?
खाछु भन्ने खबरसम्म आएको थियो, त्यति नै हो।
अनि त्यहाँबाट अहिले अत्तो पत्तो हुनुहुन्न।
हजुर,
तपाईँको छोराछोरीहरू कति हुनुहुन्छ?
दुईवटा छोरी, 10 वर्षको।
उहाँ चाहिँ नि कति वर्षको हुनुभयो? अनि एउटा छोरा हुनुहुन्छ होइन, कति वर्षको हुनुभयो?
हजुर, ऊ 17 वर्षको।
आखिर उहाँ कहाँ जानुभयो होला? आखिर उहाँ चाहिँ काठमाडौँ नै जान्छु भनेर जानुभएको थियो।
खै बनाल त्यही भनेर जानुभएको हामीसँग चाहिँ।
तपाईँहरूसँग कुनै त्यस्तो मनमुटाव भएर झै झगडा भएर अब त्यस्तो केही भएन कि कतै उहाँले अन्तै बिहा गरेर पो बेपत्ता हुनुभएको कि?
छैन, त्यस्तो नराम्रो केही भएको छैन। हजुर, खै त्यो त अब के जान्ने र, त्यस्तो केही थाहा छैन, थिएन।
त्यस्तो केही छैन है? केही शङ्का लाग्छ तपाईँलाई?
अहिले चाहिँ मलाई केही पनि थाहा भएन जस्तो।
भनेपछि उहाँको फोटो यहीँ छैन?
हजुर,
अनि नानी छोराछोरीहरूले के भन्छन् त?
नानीले त बाबा खै भन्छ, बाबा आउनुहुन्छ भन्ने हुन्छ, अब बाबा सम्पर्क हुनु भएन।
बाबालाई अहिलेसम्म पनि सम्पर्क गर्नु भएन होइन?
हजुर,
नानी भनेपछि अहिले कति कक्षामा पढ्नुहुन्छ?
4मा।
त्यस्तै गरी जुन बेपत्ता हुनुभएको छ, उहाँ जुन बेपत्ता हुनुभयो नि तपाईँको श्रीमान, उहाँ कति वर्षको हुनुभयो?
हजुर। अहिले 33 वर्ष हुनुभयो।
33 वर्षको हुनुभयो।
हजुर।
उहाँको नाम के थियो?
प्रेम भुजेल।
प्रेम भुजेल हुनुहुन्छ होइन?
हजुर।
त्यस्तै गरी म उहाँ छोरीलाई सोध्न चाहन्छु, नानीको शुभ नाम?
वर्षा भुजेल।
तपाईँको बाबा जुन बेपत्ता हुनुभयो होइन, जब घरबाट जाने बेला तपाईँलाई याद छ के भनेर जानुभएको थियो? के भनेर जानुभएको थियो?
म काठमाडौँमा जागिर खान्छु भनेर जानुभएको थियो।
जागिर खान जान्छु, राम्रोसँग पढ्नु होला भनेर तपाईँलाई भन्नुभएको थियो। अनि अहिलेसम्म पनि तपाईँहरूलाई केही सम्पर्क गर्नुभयो होइन है? तपाईँहरूसँग राम्रै सम्बन्ध थियो? मम्मीहरू बाबाहरूसँग राम्रै सम्बन्ध थियो? के भन्नुहुन्थ्यो तपाईँलाई बाबाले?
बाबाले
हजुर, के कुरा याद आउँछ तपाईँलाई बाबाको सबैभन्दा? के भन्नुहुन्थ्यो?
मलाई।
हामीले दर्शकबिनहरू तपाईँहरूलाई भिडियोको स्क्रिनमा पनि देखाइरहेका छौँ प्रेम भुजेल। यदि तपाईँहरूले उहाँलाई कहीँ कतै देख्नु भएको छ भने कृपया हामीलाई भिडियोको स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गरिदिनु होला। प्रेमजी, तपाईँ आउने आशमा तपाईँको श्रीमतीले तपाईँको बाटो हेरिरहनु भएको छ। उहाँ कतिखेर आउनुहोला, कतिखेर खबर गर्नुहोला भनेर उहाँले तपाईँको आशमा तपाईँको पर्खाइ गरिरहनु भएको छ। अब तपाईँलाई के लाग्छ, तपाईँले के भन्न चाहनुहुन्छ? एकचोटि जसरी पनि होइन सम्पर्क गरिदिए हुन्थ्यो, म यहाँ छु, सन्चो बिसन्चो, तपाईँले त्यही मात्रै भने हुन्थ्यो नि होइन त? अहिले एकचोटि सम्पर्क आएर म यहाँ छु, म यहाँ सन्चै छु, मैले यहाँ यस्तो ठाउँमा काम गरेको छु, चिन्ता नगर, त्यति मात्रै भनिदियो नि होइन तपाईँलाई?
हजुर, सम्पर्कमा आएर। हजुर। हजुर, सम्पर्कमा आइदियो हुन्छ, त्यति नै हो। सम्पर्कमा आएपछि थाहा हुन्छ नि त कहाँ के कस्तो भन्ने कुरा।
सम्पर्कमा आएपछि के भएको हो, सन्चो बिसन्चो तपाईँहरूलाई नि हामीलाई ढुक्क हुन्छ नि त सबैलाई, हो कि नै हो नि त?
हजुर, त्यही हो। हजुर, सम्पर्क आएर खबर गरे मात्रै हुन्छ।
तपाईँलाई त्यो भन्नुहुन्छ। भनेपछि विदेशबाट आएको जम्मा एक महिनामा 15 दिन त क्वारेन्टाइनमा बस्नुभयो, त्यसपछि 15 दिनपछि गइहाल्नुभयो,
हजुर, 15 दिन जति घरमा बस्नुभयो होला।
जम्मा त्यति दिन बस्नुभयो।
हजुर।
अनि खास के काम गर्छु भनेर जानुभएको थियो त?
अब गएर जागिर खोजेर खाने भन्ने त्यो थाहा थिएन नि त। अब आफै गएर खोजेर जागिर खाने भनेर जानुभएको के अरे।
कसैले लगेको थियो कि आफू एक्लै खोज्न भनेर जानुभएको थियो कि? भनेपछि खास चाहिँ काठमाडौँ जान्छु भनेर उहाँ जानुभएको, तर कहाँ जानुभयो?
जान चाहिँ काठमाडौँ नै जान्छु भनेर जानुभएको।
मानव उहाँ काठमाडौँ जानुभयो होइन, काठमाडौँ गएको कति दिनपछि तपाईँहरूलाई मानव म काठमाडौँ पुगेपछि म पुगेँ है भनेर खबर गर्नुभएको थियो कि नै?
हजुर। कन्ट्याक्टमै आउनु भएन गए पछाडि।
मानव आज काठमाडौँ जानु भने काठमाडौँबाट त त्यस दिनबाट सम्पर्कै नै भएन।
हजुर। नै घरबाट हिँडेपछि सम्पर्कै भएन कि।
त्यतिखेर तपाईँहरूसँग त सम्पर्क हुन्थ्यो होला नि, मोबाइल त थियो होला उहाँको होइन? अनि तपाईँले फोन गर्नु भएन?
मोबाइल थियो, नम्बर थियो, नम्बर चेन्ज गएर नि चेन्ज भइसक्यो त, त्यो चेन्ज भएको नम्बर अहिले अफ छ।
थिएन? ए भनेपछि मानव काठमाडौँ त जानुभयो होइन, त्यतिखेरसँग त उहाँको नम्बर त थियो तपाईँसँग,
हजुर। गयो काठमाडौँ जाँदाखेरिसम्म काठमाडौँ आउँदाको नम्बर थियो, पछाडि चेन्ज भइसकेछ नम्बर।
फोन लाग्थ्यो। अनि उहाँ पुरा तपाईँले होइन त्यही दिन उहाँले नि खबर गर्नु भएन, हजुरले नि के
गर्नु भएन, मैले गरेको फोन रिसिभ भएन।
फोन त लाग्थ्यो, फोनै रिसिभ भयो भने त्यही दिनदेखि केही अत्तोपत्तो भएन है?
हजुर। छैन, गएदेखिको नै गयो, निक्ली घरबाट गएको दिनदेखि।
अनि तपाईँलाई के लाग्थ्यो, उहाँ केही बिजी हुनुहुन्छ होला जस्तो लाग्यो कि कहीँ अब सम्पर्क बिनै हुन चाहनुभएको थियो कि के थियो त?
अब फोन गर्नुहुन्छ होला भनेको अरे, गर्नु भएन के अरे।
तपाईँहरूले आश गर्नुभएको थियो, एक दिन भयो, दुई दिन भयो, 6-6 महिना भयो, उहाँले केही नै पनि सम्पर्कै गर्नुभएको होइन।
हजुर। आजसम्म सम्पर्क नभए भने खोजी त गर्नु पऱ्यो नि, अब बालबच्चा छन् होइन, त्यसको लागि खोजी हजुर।
खोजी गर्नु पऱ्यो, त्यही भएर एकचोटि जहाँ हुनुहुन्छ होइन, जसरी हुनुहुन्छ एकचोटि जसरी पनि तपाईँलाई सम्पर्क गरेर म यहाँ छु, यस्तो छु है, सन्चो छु, पिर नगर्नु मात्रै भने नि जे होस् ढुक्क त।
सम्पर्कमा आइदिएर यस्तो भनिदिए ढुक्क हुन्छ नि त हामीहरूलाई नि।
छोराछोरीले के भन्छन् त तपाईँलाई, बाबाहरूले खोजिरहनु?
नानीले त दिनकै बाबा कहिले आउनुहुन्छ, कहाँ हुनुभयो, जाम खोज्नलाई भनिरहेको छ नानीले त।
खासमा चाहिँ अब विदेशबाट त आउनुभयो होइन, विदेशबाट आउनु अब फेरि पछि जाने गरी आउनुभएको थियो कि छुट्टीमा के थियो?
हजुर। त्यो ठाउँमा त जान नजाने भनेर आउनुभएको, पछि अर्को ठाउँमा चाहिँ,
नचल भन्छ अर्को ठाउँमा जाने भनेर चाहिँ नि आउनुभएको
अर्को ठाउँमा त मलाई थाहा छैन, अब पासपोर्ट आफैसँग छ के अरे, जाने गर्नु भएन, कता के भयो त केही थाहा छैन।
थियो। खास तपाईँको श्रीमानको होइन आनी बानीहरू कस्तो थियो केही थाहा तपाईँलाई?
खै त्यस्तो त केही नि
मानौँ पहिला नि यस्तो केही सम्पर्क पनि हुनु भएको थियो कि भर्खर फर्स्ट टाइम यस्तो?
अहिलेसम्म, केही त्यस्तो केही फर्स्ट टाइम यस्तो गर्नु अहिलेसम्म केही थाहा थिएन, भएको पनि थिएन।
त्यस्तो केही थाहा छैन है तपाईँलाई?
हजुर।
एक्कासी यस्तो सम्पर्क बिनै
अहिले हजुर, अहिले नै हो सम्पर्क बिन हुनुभएको खबर, केही नगरी बस्नु।
भनेपछि तपाईँहरूसँग त्यस्तो केही मनमुटाव भएर झगडा भएर त्यस्तो थियो केही कि पहिला केही झगडा हुन्थ्यो हजुरहरू बिच केही कुराले?
खासै त्यस्तो केही नै भएको छैन, त्यस्तो नराम्रो त भएको छैन।
केही होइन है,
हजुर। त्यस्तो भए चाहिँ घरबाट जागिर खान जान्छु भनेर पनि जानुहुन्थेन होला नि त।
जानुहुन्थेन।
जाँदा त्यसो भए मान्छे आजसम्म सम्पर्क हुनु भएन कि 6 महिना लाग्यो।
6-6 महिना भयो तपाईँ उहाँले केही खबर गर्नुहुन्छ भनेर आश गरिरहनु भयो।
फोन आउँछ कि भनेर, खबर आउँछ भनेर भने त अहिलेसम्म केही कतै केही नगरेको आएन नि।
उहाँ भनेपछि खास काठमाडौँ जान्छु भनेर जानुभएको, মানে कुनै साथीहरू, उहाँको साथीहरू, तपाईँको आफन्तहरू कसैले म त यहाँ देखाएको थिएँ उसलाई भनेर त्यस्तो कसैले के भने नि?
हजुर। खै मसँग त कसैले कन्ट्याक्ट गरेको छैन, केही थाहा नै छैन मसँग।
अनि यस प्रोसेसबारे तपाईँहरूले खोज्नुको लागि के के प्रोसेसहरू चाल्नुभएको छ त अहिलेसम्म? मानौँ एउटा पुलिस उ गर्नुभयो, त्यहाँबाट अरू कुनै मिडियाहरू गयो भने त्यस्तो भयो, बल्ल फर्स्ट टाइम अब पहिले नै अझ तपाईँहरू जब 6 महिना भइसक्यो होइन, पहिले नै तपाईँलाई अझ तातो अझ यस्तो भयो है, यस्तो भयो खोजौँ भन्ने कुरा एउटा अझ मिडियामा आइदिए, अझ त्यतिखेर अझ छिटो पत्ता लाग्थ्यो कि त्यसबारे खासै खासै उ भएन।
अहिलेसम्म त्यति नै हो, अरू केही पनि गरेको छैन। हजुर कतै के हजुर। अब घर आउनुहुन्छ भन्ने भयो नि त हामीलाई त। अब जागिर खान जानुभयो, अब आउनुहुन्छ सम्पर्क हुन्छ भन्ने भयो नि त।
अब तपाईँले होइन अन्तिममा के भन्नुहुन्छ त? मानौँ यो भिडियोहरू अब कसैले हेर्लान् होइन, कसैले उहाँलाई देख्नु होला, हामीले भिडियोको स्क्रिनमा पनि देखाइदिएका छौँ र सम्पर्क नम्बर पनि राखेका छौँ, कसैले देख्नुहुन्छ भने सम्पर्क पनि गर्नुहुन्छ होइन। अब तपाईँले अन्तिममा श्रीमानलाई होइन के भन्न चाहनुहुन्छ अन्तिममा?
अब कसो उहाँले नि हेर्नु होला होइन, हेऱ्यो भने सम्पर्कमा आउनु होला, खबर गर्नु होला के हो कसो हो।
एकचोटि जसरी पनि,
हजुर जसरी पनि सम्पर्कमा आइदियो हुन्थ्यो भन्ने लाग्छ हामीलाई चाहिँ।
एकचोटि जसरी पनि आइदिनुहुन्छ भन्नुहुन्छ होइन, त्यही भन्न चाहनुहुन्छ होइन अन्तिममा?
हजुर हजुर हजुर।
नानीले के भन्नुहुन्छ अन्तिममा? बाबालाई के भन्न चाहनुहुन्छ? घर आइदिनु बाबा भन्न चाहनुहुन्छ? माया लाग्छ नि बाबाको होइन? हस् दर्शकबिनहरू, हामीले तपाईँहरूलाई भिडियोको स्क्रिनमा पनि जुन अहिले बेपत्ता हुनुभएको छ, विदेशबाट आएको एक महिना नहुँदै घरबाट काठमाडौँको लागि जागिर खान जान्छु भनेर हिँड्नुभएको उहाँ अहिलेसम्म पनि सम्पर्कविहीन हुनुभएको छ। आखिर कहाँ जानुभयो त, अहिलेसम्म नि किन सम्पर्क गर्नु भएन त भनेर उहाँका श्रीमती, छोरी छोराहरू बाबालाई भेटाइन्छ कि भनेर आज हाम्रो मिडिया माझ आउनुभएको थियो। हामीले भिडियोको स्क्रिनमा पनि उहाँको फोटो र हाम्रो मिडियाहरूको एउटा सम्पर्क नम्बर हामीले भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। यदि तपाईँहरूले उहाँलाई कहीँ कतै देख्नुभएको छ भने कृपया तल भिडियोको स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म प्रदीप भुसाल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।